ल ल ल के गरिरहेको ल? ए हेर्दा हेर्दै मान्छेले सिसा फुटाउनु थाल्यो यार।
आउनुहोस् दर्शकबिन, आज चाहिँ हामीले अझ अचम्म र अनि रोमान्टिक भिडियो तपाईँहरूको माझमा ल्याएको छौँ। र साथसाथै जति पनि हामीले एसी गाडी, बस अनि डिलक्स, जति पनि नाइट गाडीहरू, नाइट चल्ने सम्पूर्ण बसहरूको चाहिँ हामीले सिसा फेर्ने क्रममा, त्यसलाई चाहिँ नयाँ सिसा चेन्ज गर्ने क्रममा हामीले चाहिँ यस्तै गरी त्यसलाई चाहिँ फुटाएर निकाल्ने चाहिँ गरेको छौँ। र हाम्रो चाहिँ वर्कसप हो, किनभने जति पनि साना ठुला जुनसुकै गाडीको कामहरू पनि हामी यो वर्कसपबाट गर्दछौँ। र साथसाथै यो आजको यो भिडियो धेरै रोमान्टिक र रोचक तपाईँहरूले देख्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो पुरा हेरिदिनुहोस् भन्न म चाहन्छु। आउनुहोस्, सम्पूर्ण भिडियो कस्तो लाग्छ र आउने दिनहरूमा कस्तो किसिमको भिडियो तपाईँहरूको माझमा हाल्दा ठिक हुन्छ भन्ने कुरा सल्लाह सुझाव र प्रतिक्रिया तपाईँहरूले दिनुहोला।
ल ल जेन्जर खतरा भयो। ल ल ल के गरिरहेको ल? ए हेर्दा हेर्दै मान्छेले सिसा फुटाउनु थाल्यो यार। ओहो ल, यसको उपाय चाहिँ अरू छैन है। हामी चाहिँ यसरी त्यसलाई चाहिँ निकालेर फुटाउने सिस्टम छ।
लास्टमा भित्र लास्टमा लाएर खसा पनि निकाल्नु न।
यसलाई चाहिँ यो सिसा चाहिँ हामीले चेन्ज गर्छौँ, अर्को फेरि जस्ता तस्तै हुन्छ। एकछिनपछि केही बेरसम्म हेर्दै गर्नुहोस् है त। ल ल जेन्जर खतरा भयो। ए सिसा चाहिँ निक्ल्यो, सिसा यसरी निक्ल्यो हेर्नु त।
गर्नु मलाई एफएम लाउनु पऱ्यो।
हेलो, ए हामीले चाहिँ सिसा अघि फुटाएको थियौँ गाइस, अब चाहिँ सिसा फिट भइसकेको अवस्था। ए हामी चाहिँ अब अघि चाहिँ ड्युटीमै भएको अवस्था थियौँ, अहिले चाहिँ ड्युटी अफ भइसक्यो र यो गाडीको सिसा फेरि पनि सक्यो है। यो चाहिँ नयाँ सिसा अब सुक्न बाँकी छ। अब यहाँनिर चाहिँ अलिअलि लिक्विड सिक्विड हालेर फिनिसिङ गर्न चाहिँ बाँकी छ। र हाम्रो जनक सरले चाहिँ गरिसक्नुभयो। जनक सर, अनि तपाईँले होइन गर्नुभयो, एकदम खुसी पनि लाग्यो।
हजुर हजुर।
साथसाथै अनि यो यसलाई चाहिँ हामीले त्यसरी फुटाउन चाहिँ हमारले हानेर फुटाउनु पर्थ्यो कि त्योभन्दा अरू विकल्पबाट चाहिँ हामीले त्यसलाई निकाल्नको लागि के निकाल्न सकिन्थेन?
तपाईँको अब त्यो अब नेपालमा चाहिँ सामान नभएर त हम्बरले हानेर फुटाएको हो है।
हजुर हजुर
तर यो अब अरू सामान भए यसलाई सिसा काटेर पनि टक्क यो छ नि यो लाइन टक्क लाएर अब त्यो मेसिन भरिएको भयो अनि त्यो काटेर निकाल्न पनि सकिन्छ होइन।
हजुर।
अब
हुन त हामीले चक्कुले पनि काटेर निकाल्न सकिन्थ्यो। अनि
चक्कुले काटेर निकाल्यो अहिले त। तर यो छ नि अब यो ग्याप, यो तपाईँले ग्याप देखिरहनु भएको यो अब सिसा हाल्न त हालियो, अब हालिसक्यो सिसा होइन। यो ग्याप यतिकै बस्छ कि अनि अब यो ग्यापमा केही मालहरू यताउता होइन, अब केही अब केमिकलहरू आउँछ भनेर तपाईँले मलाई यो मसँग तपाईँले भन्नुभएको छ होइन।
हजुर
यो ग्यापमा अब तपाईँको छ नि यो भित्रको अब यो सिसा हाल्नलाई अब होइन, अब यो सिसा सेट भइसक्यो। अब यो सिसा अब ग्याप त अब यो सिसा यो पुरै सेट भइसक्यो। अनि अब यो ग्याप छ नि यो पुरै तपाईँको यो चारै कुनातिर ग्याप देखिरहेको नि, यो ग्यापमा चाहिँ अब टक्क लगाएर अब भोलि होइन अब होइन भोलि चाहिँ टक्क टोटल हाल्नु पर्यो, हालेर पुरै टक्क फिनिसिङ गर्नुपर्छ दाइ।
ल ठिक छ। अब चाहिँ हाम्रो यो पुरै फिनिसिङ भएको अवस्था, फिनिसिङ हुन्छ होइन त, एकदम राम्रो हुन्छ। किनकि हामीले फुटायौँ र फुटाएको सिसा पनि यहाँनिर छ गाइस। यी यता यस्तो खतम पत्तुरै भइसक्यो, तपाईँहरूले देखिरहनु भएकै कुरा हो। र सिसा कसरी हाल्ने रहेछ, यो ठुलो सिसा, यो एकदम महँगो पर्ने सिसा है गाइस। फेरि यो चाहिँ एकदम सस्तो पर्छ भन्ने ठान्नुभयो होला तपाईँहरूले होइन। एउटा सिसाको 1 लाख रुपियाँ पर्ने सिसा एकदम रिस्क छ। काम गर्दै जाँदाखेरि अलिकति चिरिक्का भयो भने फेरि यसको 1 लाख गयो, त्यस्तो त्यस्तो हुन्छ।
सेफ्टी
त्यही भएर यो सिसालाई चाहिँ एकदम विचार पुऱ्याएर हाल्नुपर्ने हुन्छ। र यो सेफ्टी ग्लास भनेर चाहिँ यसलाई भनिन्छ। र आउनुहोस्, र विभिन्न किसिमको कामहरू चाहिँ हाम्रो चाहिँ यो ग्यारेजमा भइरहेको अवस्था र अरू अरू कुराहरू पनि तपाईँहरूले यदि चाहनुभयो भने हामी तपाईँहरूलाई बार बार हामी अपलोड गरिरहेको हुन्छौँ है त।
अहिले हातमाथि गर्नु
र अर्को पनि रेडी भइसकेको छ। यस्तो यस्तो चाहिँ धेरै गाडीहरू चाहिँ हाम्रो ग्यारेजमा बन्छन्, यो भित्र ठुलो। र आउनुहोस्, अर्को पनि यो पनि एक्सिडेन्ट भएर आएको गाडी हो।
अपने
यसलाई पनि
हामीले बनाउँदैछौँ। यसको ड्यासबोर्डहरू, सामानहरू सम्पूर्ण यो रेडी भइसक्यो गाडी, यसमा सिसा हाल्न बाँकी छ।
एकछिन मेरो फोटो देखाउन त, यता यता।
र हाम्रो उहाँ यहाँ चाहिँ ग्यारेजको उहाँहरूले चाहिँ धेरै कुरा जानकारी र हाम्रो च्यानलमा बार बार आइरहनुहुन्छ होइन त जनक सर?
हो ओके त।
ल